को बोल्नुभयो तपाईँ?
म महेश बस्नेत त्यही मान्छे बोलेँ। तपाईँहरूले बढी बढी बोल्नु के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई भोक्तो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भने?
तपाईँ को बोल्नुभयो भन्नु त?
म भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु।
को बोल्नुभयो तपाईँ?
म बस्नेत त्यही मान्छे बोलेँ। तपाईँहरूले बढी बढी बोल्नु के तपाईँको अब छाला काट्नु पऱ्यो कि तपाईँलाई भोक्तो पारेर चाकमा किला ठोक्नु पऱ्यो, के गर्नु पऱ्यो ल भने?
तपाईँ को बोल्नुभयो भन्नु त?
म भए पनि म शुभचिन्तक बोलेँ महेश बस्नेतको, मैले के गर्नु पऱ्यो, म गर्छु होइन।
तपाईँ के को लागि फोन गर्नुभएको?
शुभचिन्तक बोलेँ। तेरो छाला काट्नलाई बोले,
हजुर।
तेरो छाला काट्नलाई बोले क्या ल बढी नै भएको त।
होइन, तपाईँले भन्न खोज्नु भएको कुरो के हो, स्पष्ट भन्नुहोस् त।
भन्न खोज्ने कुरो त पत्रकार स्पष्ट छ। त चाहिने भन्दा बढी फुरफुर गरेर पखेटा पलाएर हिँडिस् भने तेरो सालो भुक्तो पारेर तँलाई मैले हलमा पारेर भाइको अनुहार चिन्न नसक्ने बनाएर तँलाई घुमाइदिउँ मैले।
होइन, यो यसरी धम्की दिन मिल्छ?
किन मिल्दैन? किन मिल्दैन? तैँले तैँले चाहिँ देख्न मिल्छ त मान्छे त पत्रकार भनेको त ठुलो कुरो गर्नु तैँले।
तपाईँ अलि संयमित हुनुहोस् है, तपाईँ जे मन लाग्यो त्यही नबोल्नुहोस् है।
संयमित भने के? के संयमित भने के? त चाहिँ संयमित भएर देख भाइ, धेरै ठुलो कुरो नगर, तँले धेरै चुपाटाना कुरा गर्दिनँ। केटाहरू घुमिरहेको छ 20-22 जना, तँलाई जहाँ पनि त्यहीँ हान्छन्। अब त्यहाँ धादिङतिर पुग्दाखेरि होइन अब नगर्नु धादिङ मान्छेहरू हो भन्ने कुरा गर्दै रहेछन्। मैले त हुँदैन भाइ, म हामीले भने हिँडेको छु, तँलाई जहाँ भेट्छ त अलिक सुरक्षित भएर हिँड भाइ, त जहाँ भेट्छ तेरो भाइ अनुहार चाहिँ नचिन्ला त्यति नै भएर हिँड, अलिक होस विचार गरेर हिँड भाइ।
के ए
तँलाई मैले बिचमा पुस्का पढिलेको भने त एबिसिडी नपढ, तैँले एबिसिडी पढ्यो भने तँलाई मैले पख पढ नपढ, त बढी नै बोलेर हिँड्ने भाइ।
होइन, तपाईँले मलाई धम्की दिइरहनु भएको छ न तपाईँ महेश बस्नेतको के अरे बोल्दै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ को हो भन्नु त?
म राजेश हमाल बोल्दैछु, जो चाहे पनि तँलाई चाहिएन कुरो यति हो। तैँले जे भन्नु खोजेको कुरो तैँले बुझ्नु भाइ, नराख, त माथि बढी नबोल।
होइन, तपाईँले तपाईँ हजुर। महेश बस्नेतको पात्रबाट आएको यो धम्की क्षम्ययोग्य छैन। महेश बस्नेत स्वयंले पनि ममाथि सुरक्षा थ्रेट दिइरहेका छन्। को बोल्नुभयो तपाईँ?